ढुङ्गेल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गरिबको नेता आयो है, आयो है, आयो है।
यो एसकेएम पार्टीको जुन चाहिँ एउटा शाखा छ अन्डर 25 अप्पर तादुङको, यहाँको युथहरूले एकजना हाम्रो विनोद अग्रवाल चाहिँ स्वेच्छा उहाँले यो प्रदान गर्नुभएको र यहाँको युथहरूले आफै मिलेर यो पार्टी अफिस खोलेको छन् र यो अति सराहनीय हो। कारण यति बेला जब उनीहरूले चाहेको ठाउँहरू है यसरी आफै अनुदान दिएर भलन्टरीली उनीहरूले एउटा गिफ्ट जस्तो पार्टी अफिस दिँदैछ घर मालिकले, प्लस अब युथहरूले आफ्नै अर्गनाइज गरेर है मलाई यसरी सहयोग गर्दैछ, त्यसको लागि म उहाँप्रति आभारी छु। र यो अति जरुरी छ, कारण यति बेला मुभमेन्ट गरेर गरेको छन् है, क्यानभेसिङ गर्दैछ, कोही हिँड्दैछ, कसैलाई तिर्खा लागेको छ, कसैलाई भोक लागेको छ, कतै कतैलाई यो डकुमेन्टेसनहरू है भोटको कति भोटर कार्डहरू लिएर उनीहरूको भोटर लिस्ट हेरेर त्यो कहाँ कहाँ के के कुराहरू बुझ्नुपर्ने छ त्यो कुरा यहाँ बसेर उनीहरू बुझ्नु सक्छन् र उनीहरूलाई यसले धेरै सहयोग पर्छ। आज यिनीहरू हिजो मेरो बेलुकामा आएको झन्डै 43 जना आएको थियो उहाँहरू र आजको दिन आएर उहाँको मेन मेन लिडर जो छ दुईजना चाहिँ आएर जोइन गर्यो, अरू चाहिँ हिजो नै प्रायः मसँग जोइन गरिसकेको छ। अब प्रोग्राम त जुन चाहिँ छ पहिलाको हाम्रो प्रायः प्रायः इन्कम्प्लिट वर्क्सहरू छ, त्यो हामीले कम्प्लिट गर्नुपर्छ। त्यो बाहेक अरू धेरै छ मेरो जुन प्रोग्रामहरू छ त्यो गर्नुपर्ने, त्यो कुराहरू एड्रेस गर्नुपर्छ। त्यसलाई मैले मध्यनजर लगाएर मेरो कन्स्टिट्युन्सीकै एउटा सानो मेनिफेस्टो मैले बनाएको छु, जसमा धेरै कुरा मैले एड्रेस गरेको छु। त्यो तपाईँले मेरो सानो मेनिफेस्टो हेऱ्यो भने त्यहाँ सबै देखिहाल्नुहुन्छ। उहाँलाई त्यो अल the best भन्न चाहन्छु, कारण यो डेमोक्रेसी हो, सबैको राइट छ यो फाइट गर्ने होइन, र जो जित्नु हार्नु कुरो एउटा स्वाभाविक हो। अब स्पोर्टिङली हामीले लिनु पर्यो, तर अब जनतालाई जसलाई रुचाएको छ, जसलाई रुचाउँछ उसलाई जिताउँछ र त्यसले गर्दा जित हारमा हामीहरू चिन्तित हुनु हुँदैन। आफ्नो काम गरौँ, आफ्नो प्रचार प्रसार गरौँ र जे हाम्रो उद्देश्य छ, जे हाम्रो प्रोग्राम छ त्यो जनतालाई बुझाइदिउँ र जनताहरूले नै आफ्नो निर्णय लिन्छ कसलाई जिताउने र कसलाई अगाडि बढाउने।